आउन सक्छ कोरोना भाइरस सचेत हौ मनमा पिर लागिरहेछ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। हामी नागरिकको सुरक्षाको लागि नेपाल सरकारबाट घोषणा गरिएको लकडाउनको पूर्ण रूपमा पालना गरौं। खाद्यान्न लगायत अति आवश्यक सामग्री बिक्री गर्ने पसलहरू खोली सेवा प्रदान गरौं। अत्यावश्यक सेवा दिने पसलमा अनिवार्य रूपमा साबुन पानीले हात धुने व्यवस्था गरौं। सामान किन्ने र बेच्ने बीचमा कम्तीमा 1 मिटरको दूरी कायम गरौं। घरमै बसौं, सुरक्षित हौं। आफू पनि बचौं, अरूलाई पनि बचाउँ। मानवीयता संकटको यो घडीमा धैर्य गरौं, संयमित बनौं। गोदावरी नगरपालिकाद्वारा जनहितमा जारी।
नमस्कार, म राज घिमिरे। आज पनि मैले तपाईहरुलाई यो लकडाउनको बीचमा नयाँ एपिसोड लिएर आएको छु। तर आजको कार्यक्रम मैले अलि फरक तरिकाले लिएर आएको छु, किनभने अहिले देशमा लकडाउन थपिँदै गर्दाखेरि हामीले या नेपाल सरकारले शिक्षामा र कृषिमा अझ बढी ध्यान दिनु पर्दछ भन्ने कुरालाई मध्यनजर गर्दै आजको कार्यक्रम हामीले तयारी गरेका छौँ। त्यसै सन्दर्भमा यो जुन ललितपुर क्षेत्र नम्बर 1 जुन टिका भैरवदेखि राजकुलो छ, सो राजकुलोले हजारौँ रोपनी जमिनलाई सिंचित गर्ने मात्रै नभइकन यसले जमिनलाई रिचार्ज गर्ने काम पनि गरेको छ। सो राजकुलो भत्किएर जुन जीर्णोद्धार गर्नुपर्ने हुनाले स्थानीय बासिन्दाहरूको माग अनुसार सो जुन राजकुलोको निर्माणको निमित्त भेला भएको थियो र त्यो भेलाले सो राजकुलोलाई अनुगमन गर्ने, निरीक्षण गर्ने काम पनि गरेको थियो र त्यहाँका स्थानीय बासिन्दाहरूले सो राजकुलो तत्काल निर्माण गर्नुपर्दछ भन्ने कुरा राख्नुभएको थियो र सो कार्यक्रममा भएका कुराकानीहरू, छलफलहरू र जनताका कुराहरू अब म आजको कार्यक्रममा तपाईँहरूमाझ राख्न जाँदैछु। त्यस राजकुलोको निर्माण गर्नको निमित्त अनुगमन गर्नको लागि बागमती प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालज्यू, त्यसैगरी माननीय नवराज सिलवालज्यू, त्यसैगरी माननीय चेतनाथ सञ्जेलज्यू, त्यसैगरी माननीय राजकाजी महर्जनज्यू लगायत धेरै त्यहाँका स्थानीय बासिन्दाहरू पनि सो अनुगमन कार्यक्रममा उपस्थित हुनुभयो र त्यहाँका स्थानीय जनताहरूले तत्कालै यो कुलो जुन राजकुलो रहेको छ, अत्यन्तै महत्त्वपूर्ण राजकुलो, यसलाई तुरुन्तै जुन पुनर्निर्माण गर्नुपर्दछ भन्ने कुरा स्थानीयहरूले पनि राख्नुभयो र सोही कार्यक्रमको केही झलकहरू र त्यहाँ भएका कुराकानीहरू तपाईँहरूमाझ म राख्दैछु।
हो कि यो बिचबिचमा चाहिँ नि अलिअलि रिनोभेसन भयो यसमा चाहिँ नि। र यसको सिंचित, यसको चाहिँ नि लक्षित चाहिँ नि हाम्रो यहाँबाट पहिला चाहिँ नि कुपन्डोलसम्म हो, कुपन्डोलसम्म हो यहाँबाट। र त्यसो अब उतापट्टि त अब त्यस्तो अब खेती किसानी गर्ने कम हुँदै गयो, चासो कम हुँदै आयो। र अहिले पनि यतिमा चाहिँ नि यति चाहिँ नि छ कि यही कुरा आत्मनिर्भर छ यो चाहिँ नि हाम्रो यो फाँटहरू, किन यति धान फलिन्छ। र यो 338 सालमा एक फेर अनि एक फेर 46 सालमा चाहिँ यो कुलो चाहिँ नि को योभन्दा पनि धेरैसँग क्षति भएको थियो, त्यो बेला बन्यो। अब यो पालि चाहिँ बनेन, किनभने गत वर्ष पनि धान फाला आएन, धान सब बाँझो भयो कतिपय ठाउँमा। अहिले पनि अब यस्तो छ ताल।
यो कुलो गएर यहाँबाट सुनाकोठी अनि थसीखेल भएर जावलाखेल भएर कुपन्डोलमा गएर बागमतीमा ड्रेन हुन्थ्यो। अब यो कुलो हेर्ने हो भने अहिले ठेचोसम्म पनि मुस्किल मुस्किलले जान्छ, तर अहिले यो यहाँ सिँचाइ गर्नको लागि चाहिँ नि अब चाहिँ गाह्रो हुँदै आएको छ।
गएको वर्षमा पनि असारको खेत रोप्न साथै कुला बन्द भयो, खेती लगाएको मात्रै भयो। अब यहाँ चाहिँ 3 साल भयो यो करिब करिब सिल पनि सफा नभएको। पहिला ठेचु समितिले अग्रसरमा गर्ने हो गाउँले मिलेर, अहिले त्यो पनि भएन।
अब यो मेन कुरा चाहिँ बाटो मोड कटिङ गर्ने क्रममा नै धेरै माटो आएको छ। गाउँलेले अब सोर्न सक्ने अवस्था छैन। धेरैचोटि कुरा राख्या हो, वडा अध्यक्षसँग पनि कुरा राख्या हो हामीले। अब के गर्नु पर्यो भनेदेखि राज्यले चाहिँ यो कुलालाई, यो कुलाबाट चाहिँ कति आम्दानी आउँछ तपाईँहरूले थाहा होला। यत्रो फाँट चाहिँ सबै सुक्खा भएको छ। अब यो फाँटलाई मङ्सिर त्यसै गयो, अब असार आउनु लागिसक्यो। तपाईँहरूले यति पानी अब बजेटै हाल्नु सक्नुहुन्न भन्यो भने अब ट्याममा पानी परेको छ, मकै छर्नु पर्यो। होइन, यो बजेट हाल्ने कुला चलाउनुपर्छ भन्नुहुन्छ भने अब कुलातिर लाग्नु पर्यो। हामीले त्यही चाहिएको हो, पहिला पनि भनेकै हो कुला चाहिँ चल्नुपर्छ भनेर। र कृषिको कार्यक्रमहरू पनि पर्याप्त मात्रामा कृषकको हातमा आइपुगेन। तपाईँको जति राज्यले कृषिको लागि कृषि क्रान्ति भनेर पैसा आयो, तर त्यो पैसाहरू सबै सहकारी मार्फत गयो। अनि सहकारीमा आबद्ध हुने 20-30 जना तपाईँको खेती नहुने मान्छेहरू चाहिँ कृषक भयो। यहाँ खेती हुने मान्छेलाई चाहिँ कृषकमा गनेन, छैन कृषक। खेती हुने मान्छेहरू चाहिँ जो मान्छे सहकारीतिर आबद्ध छ उसले पायो, जो मान्छे त्यसरी होइन। तपाईँहरूले अब यहाँ मेयरज्यू हुनुहुन्छ, मन्त्रीज्यू हुनुहुन्छ, हजुरहरू आउनुभएको बेलामा तपाईँहरूले चाहिँ अबको बजेट भनेको चाहिँ कमसेकम कृषि काम गर्ने मान्छेको हातमा पुगोस्, हामी चाहिँ त्यही चाहन्छौँ।
हाम्रो यहाँका जो मन्त्रीज्यूहरू, वडाध्यक्षज्यूहरू र मान्यज्यूहरूले कृषिलाई पनि अब ध्यान दिनुपर्दछ, लकडाउन थपिँदैछ भनेर विभिन्न जुन कार्यक्रमहरू गर्ने, अनुगमन गर्ने र कृषिलाई जुन प्रायोरिटी दिने काम गर्नुभएको छ, त्यो विषयमा थप कुराकानीहरू वडाध्यक्षज्यूहरूले राखेका विषयवस्तुहरू राख्न जाँदैछु।
खास गरी हामी अहिले चाहिँ 10 नम्बर वडामा रहेको कारणले खालि 10 नम्बरको किसानको मात्रै कुरा आएको छ। यहाँ अब वडा अध्यक्षज्यूहरू 11, 12 र त्यस्तै झरासीमा पनि यो सिँचाइ पुग्छ। त्यसगरी माथि 6 नम्बरमा वडामा पनि यसले सिँचाइको अलिअलि थोरै भए पनि सुविधा दिइरहेको छ। यो सिँचाइ सुविधा भन्दा पनि अघि कुरो आइसक्यो, यो चाहिँ कुपनडोलको बागमतीमा गएर मिसिन्थ्यो भनेपछि सुन्धाराका ढुङ्गे धाराहरू यही कुलोको कारणले पर्याप्त पानी आउँथ्यो। र अहिले स्थानीय स्तरबाट जुन हामीले बजेट लगेर पोखरीहरू निर्माण गरिरहेछौँ, चापागाउँ, ठेचु, सुनाकोठीका पोखरीहरू त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई फेरि पहिला जस्तै अवस्थामा फर्काउने हिसाबले त्यो पोखरीहरूलाई हामीले खर्च गरिरहेछौँ स्थानीय सरकारले भने यो कुलो चल्दैन भने त्यो खर्च गर्नुको कुनै औचित्य रहँदैन र त्यो बेकार बालुवामा पानी हाले जस्तो पैसा खेर गइरहेछ। जसरी पनि किसानलाई राहत दिने त एउटा पाटो छँदैछ भने अरू ठाउँमा पनि ढुङ्गे धारा रसाउनेदेखि लिएर पोखरीहरूमा पानी पर्याप्त रूपमा हुनलाई पनि यो 1 नम्बर राजकुलो सञ्चालन हुन अति आवश्यक छ। यहाँ भएका हाम्रा मान्यज्यू मन्त्री लगायतले पनि यसलाई चाहिँ छिटोभन्दा छिटो, अब यहाँ अघि किसानहरूले भनिसक्नुभयो यो पानी आएको मौसममा तपाईँहरूले सक्दिनँ भने नसक्ने हो यसपालि भने हामी मकै छर्न तयार हुन्छौँ, होइन भने धानको बिउ राख्नलाई त अब पानी आउने विश्वस्तता हामीलाई हुनु पर्यो भनेर माग गरिरहनु भएको छ। आज चाहिँ एउटा निश्चित भएर बस्नुहोस्, हामी पानी ल्याउँछौँ भन्ने खालको ग्यारेन्टी आइदियोस् भन्ने मेरो पनि चाहना छ।
हिजो तपाईँको बौद्ध व्यवस्था आउनुभन्दा अगाडि यही भायावन एरियामा तपाईँको यो ढिल कुलोको कुलै खसेको ठाउँमा पनि हामीले त्यतिखेर तपाईँको पोलिथिन पाइप पनि उ भएको छैन। त्यतिखेर बजार बाह्रको आधा सुपारीको मतलब तपाईँको त्यो रुख काटेर आधा आधा गरेर तपाईँको त्यो खप्टेर तपाईँको 5-6 वटासम्म त्यो राखेर तपाईँको चलाएको। म अहिले तपाईँको त्यो ठाउँ पनि देखाउँछु म, होइन, त्यसरी चलाएको। पछि हामीले चाहिँ हिम के अरे यो पोलिथिन पाइपको आएपछि 5-6 वटा पोलिथिन पाइप राखेर त्यसरी चलाएको कुलो यो। यसपालि कुलो जसले जे भने पनि यो आएको बर्खा धेरै क्षति भएछ। यसले तपाईँको सिङ्गो चाबो माथि नभइकन चाबो ठेचो सुनखुर्ती छँदैछ। यो त झगरासीको झनै झनै 80% जग्गा त यही राजकुलले धाउँछ, भ्याइरहेको छ झगरासीमा। फारोल भनौँ, अन्नोल भनौँ, इखाटार भनौँ, ढुसुफाँट भनौँ, त्यो सबै यो राजकुलको पानी हो। त्यस्तै तपाईँको अघि दर्शन भाइले भनेको जस्तै अब उता महानगरको अहिले यो ढुङ्गे धाराहरू पोखरीहरू भनौँ, अब हाम्रै सबभन्दा अहिले 14 नम्बर वडा मध्येमा 11मा सबभन्दा बढी पोखरी छ। यही पानी यही राजकुलकै पानी हो। त्यही हिसाबले त्यो संरक्षण गर्नुको लागि अहिले यो बेला पनि हामीले यो राजकुल बनाउन सकेन भने अर्को सालमा चाहिँ यो राजकुलको नाउँ नलिए पनि हुन्छ।
थेचोमा जति नै पोखरीहरू छ सबै यही राजकुलोकोबाट पनि भर्ने हो। त्यसबाट पनि फाइदा बेफाइदा नै अन्य खेतीको लागि भने हाम्रो थेचोमा अन्य कुलोहरू पनि छन् त, तैपनि सबैभन्दा टप फ्लोर भएर यसले सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्छ। किनभने पोखरीहरू सिन्चित नभइकन हाम्रो ढुङ्गे धाराहरू कुनै पनि त्यहाँ सञ्चालन नहुने भएकोले पहिलादेखि नै हामीले यो राजकुलोको विषयमा दाईहरूलाई सबै किसानहरूलाई थाहा छ, थेचोको मान्छेलाई अग्रिम भूमिका खेल्छ। किन त्यहाँ के गर्दो रहेछ भने त्यो पैसा, त्यो 2-3 करोड पैसा आउनु अगाडि नै पहिलादेखि नै गुठीको नायकहरूको एउटा समिति बसेर गुठीको मान्छेहरू सबैलाई त्यो बेला ज्यालाको सिस्टम थिएन, खाजा खुवाएर बाजा बजाएर यहाँ कुलो सोर्न आउँथ्यो त्यो थेचोमा। अहिलेको समयमा अलिकति विषम परिस्थिति भएकोले अलिकति गाह्रो भएको हो, तैपनि अहिले पनि थेचोको गुठीका मान्छेहरूलाई हामी परिचालन गर्न सक्छौँ। र मान्यज्यू मेयर साहेबले पनि यसमा प्रत्येक वर्ष सिल सफाइलाई पनि सिल सफाइको गर्नलाई पैसा पनि राखेकै हो। तर यो पहिरोले गर्दा हामी नगरपालिकाले सम्भव नभएको हुनाले मान्यज्यू मन्त्रीज्यूलाई विशेष पहल गरिकन अहिले यो समयमा यो टाइममा त बिउ राख्ने हतार किसानहरू सबैजना हाम्रो दर्शन निर्वाह दाइले जस्तै हतार भइसक्यो, राख्ने कि नराख्ने, पानी चल्ने भए बिउ राख्ने हतार भइसक्यो, नचल्ने भए के गर्ने भने आज भोलि नि अस्ति नै मेयर साहेब र म नि दुईचोटि निरीक्षण आइसक्यो, कोही कसैले गर्छु भन्यो भने ढलान पार्टीहरू कोही त्यो पहिरो हटाउने मान्छे सक्ने पार्ट पार्ट गरेर दिउँ भनेर मेयर साहेबसँग दुई चारचोटि कुरा पनि भइसकेको हो। यसैले छिटोभन्दा छिटो यो अविलम्ब भोलि या पर्सि नै मेयर साहेबहरू मन्त्रीज्यूहरू मान्यज्यूहरू बसेर निष्कर्ष निकालिदियो भने हामीले खुसी हुनेछ भन्ने म आशा व्यक्त गर्छु।
ललितपुर जिल्लाको गोदावरी नगरपालिका चापागाउँमा रहेको राजकुलोको पुनर्निर्माण र पुनः संरक्षण हुने भएको छ। बागमती प्रदेशका भौतिक योजना तथा पूर्वाधार मन्त्री रामेश्वर फुयालले निरीक्षण र अनुगमन गर्दै उक्त कुलोको असार अगाडि नै पुनर्निर्माण कार्य अगाडि बढाउन निर्देशन दिनुभएको हो।
राजनेता केपी शर्मा ओलीको नेतृत्व कालमा यो काम तपाईहरुले अपेक्षा गरे अनुसार पुरा गर्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
मन्त्री रामेश्वर फुयालले उक्त कुलोको संरक्षण र पुनर्निर्माण गर्नको लागि प्रदेश सरकारले पहिलो प्राथमिकतामा राखेर आगामी वर्ष बजेट छुट्याउने समेत प्रतिबद्धता जनाउनु भएको छ।
नगरपालिकाको तर्फबाट गर्न सकिने कुराको खोजी, आकस्मिक खोजी गर्ने कुराको लागि मेयरले ज्यू भन्नुपर्छ। ज्यू ज्यू भन्नुभयो, खोजी हुन्छ। र म आफैले बोल्ने कुरा प्रदेश सरकारको तर्फबाट यो वर्षदेखि यो योजना प्रदेशको मूल योजना मध्ये समावेश हुनेछ। लेखेर सही गरेर पठाउने कामको आजै जिम्मा उहाँको। मैले डी साहबलाई भनिरहेको छु, तपाईँले यो वर्षको कार्यक्रममा यो कार्यक्रमलाई मूल कार्यक्रमको रूपमा हामी प्रदेशभरिका छानिएका 13, 15, 17वटा कार्यक्रममध्ये एउटा पार्नेछ, हुन्छ। दोस्रो कुरा भनेको यही वर्ष यही महिना वैशाखको महिनादेखि जेठ महिनासम्म प्रशासनिक व्यवस्थापन गरेर आजको भोलि भन्ने अवस्था हुँदैन। प्रशासनिक व्यवस्थापन गरेर हामीले निर्णय प्रक्रियाद्वारा रु आधा करोडभन्दा घटी यहाँ पठाउने प्रबन्ध गरिनेछ। त्यो 20 लाख मात्रै नै हुनसक्छ है, 20 लाख मात्रै नै हुनसक्छ, 30 लाख हुनसक्छ, 40 लाख हुनसक्छ।
कम्ती 50 करोड।
आधा करोडभन्दा घटी भने 50 लाखभन्दा 1 रुपियाँ पनि घटी हुन्छ। उपभोक्ता समितिले गर्ने गरी उपभोक्ता समिति तयार हो? उपभोक्ता समिति तयार छ कि छैन? त्यो उपभोक्ता समिति खल्तीमा हालेर बनाउनु मिल्दैन। 3टा वडा हुनुपर्छ, नगरपालिका बस्ने, तलदेखि माथिसम्मका त्यो थकालीहरूलाई पनि बोलाउने, के नेपाल भाषामा गुठी नाइकीहरूलाई पनि बोलाउने, त्यसपछि तपाईँहरू बसेर सरसल्लाह गर्ने।
गुठीका नाइकीहरू
सकभर त्यो उपभोक्ता समितिमा 50% महिला हुन्, 50% महिला हुन्, 33 त कानुनले हुनुपर्छ, 50% महिला हुन्, पढे लेखेका छोरी बहिनीहरू पनि हुन्।
गोदावरी नगरपालिका प्रमुख गजेन्द्र महर्जनले राजकुलो जीर्ण अवस्थामा रहेको कारणले पुनर्निर्माणको आवश्यकता रहेको औल्याउनुभयो। जनताले सुरुमा बाटो मात्र विकास ठानेकोमा अहिले कुलो पानी सहितको हेर्न चाहेको पनि उहाँले थप्नु भएको छ र यसलाई प्रदेश सरकारले सक्दो सहयोग गरेर आगामी वर्षको बजेटमा पारिदिनको लागि अनुरोध पनि गर्नुभएको छ।
पहिलो फेजमा चाहिँ यो बर्खा अगाडि हामी चाहिँ यो सिल सफा गरेर पहिला पानी चलाउनु पर्यो। दोस्रो कुरा चाहिँ मैले मन्त्रीजीलाई पनि अघि भनेको छु, अब यो पुनर्निर्माणको जरुरी छ। यो चाहिँ तपाईँको मुहानदेखि नल्लुदेखि नै तपाईँको कहाँसम्म अहिले मन्त्रीज्यूको चाहिँ चाहनाअनुसार भनाइअनुसार चाहिँ हामीले पाटनसम्म लानु पायो भने यसमा सुनमा सुगन्ध नै हुने थियो। त्यसमा यसलाई चाहिँ पहिलो फेजमा चाहिँ यो महिनाभित्रमा यसलाई चाहिँ सिल सफा गरेर पानी चलाउने।
उसलाई काम गर्न दिनु।
दोस्रो कुरा चाहिँ यसलाई पुनर्निर्माण माथिदेखि, किनभने यसको चाहिँ अब अवस्था जीर्ण भइसकेको अवस्था छ, त्यस कारणले पुनर्निर्माण नभइकन चाहिँ यसले चाहिँ भोलि हामीले राम्रोसँग पानी चलाउन सक्ने अवस्था छैन। त्यस कारण यो सिँचाइ पहिलो कुरा हो। अहिले जनताले हिजो एउटा बाटो देखिरहेछ, सबैले बाटो बनाइसके सबैले यो पानीको महसुस गरिरहेछ। अहिले सबै ठाउँमा चाहिँ पोखरी सुकेको अवस्था छ। अस्ति मात्रै तपाईँको ठेचोमा एक ठाउँमा त्यो आग लाग्यो भयो, पानी लिने ठाउँ भएन, जसको कारण त्यो पोखरीमा चाहिँ त्यो पानी चाहिँ राख्नलाई यो कुलोको अनिवार्य छ। त्यही यसलाई चाहिँ मन्त्रीजी आफै उहाँ हाम्रो उपत्यकावासी पनि अनि उपत्यकाको चाहिँ सम्पूर्ण कुरा अब हामीले भन्दा पनि उहाँलाई सबै जानकारी छ। त्यसमा उहाँले आफूले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ चिन्ताको विषय लिएर उहाँ आफै चाहिँ निरीक्षणमा आउनुभएको छ। मलाई लाग्छ अब यो तत्कालै आजभोलि 2-4 दिनमा नै यसलाई चाहिँ सिल सफा गर्ने काम हामी गर्छौँ र त्यसको लागि अब बजेटको कुरा चाहिँ अब मन्त्रीज्यूसँग हामी राख्छौँ र पुनर्निर्माणको लागि आगामी बजेटमा यसलाई करिब करिब मलाई लाग्छ 10, 15, 20 करोड जति यसलाई लाग्छ होला यो पुरै पुनर्निर्माण गर्नको लागि। अब प्रदेश सरकारलाई यो 20 करोड 25 करोडका कुनै ठुलो चिन्ता पनि विषय भएन। यहाँको जनताले सुविधा पाउने, यहाँको चाहिँ किसानले सुविधा पाउने भएपछि मलाई लाग्छ यसपालिको बजेटमा यो 77-78 को बजेटमा यो राजकुलोलाई एक नम्बरमा राख्नलाई म विशेष अनुरोध पनि गर्न चाहन्छु। र यसलाई पूर्ण रूपमा हिजो जसरी थियो, हिजो 46 सालभन्दा अगाडि जसरी यसलाई यो चाहिँ यहाँबाट सिँचाइ भइरहेको थियो, हामी अब जनप्रतिनिधि आइसकेपछि हामी पनि त्यही सोचाइमा छौँ। हामीले आफ्नो चाहिँ नगरपालिकाले सकेको बजेट त हालिरहेका छौँ, तर त्यसले चाहिँ नपुग्ने अवस्था आयो। किनभने गएको बर्खामा धेरै पहिरो अहिले देख्यौँ हामीले यसलाई चाहिँ अब मेसिन लगाउने सम्भावना पनि भएन, एउटा म्यान पावरै त्यो चाहिँ लगाउनु पर्ने भएको हुनाले सबैले म अनुरोध पनि गर्न चाहन्छु, हामीले सबैले जति सकिन्छ त त्यसमा चाहिँ हामीले पनि केही चाहिँ स्वयंसेवा भएर भोलिन्टियर काम चाहिँ गरौँ। किनभने यो राजकुलो नगरपालिकाको लागि मात्रै पनि होइन, वडाको लागि मात्र पनि होइन, कुनै सांसदको लागि पनि होइन, यो हामी सबैको लागि हो। त्यसै यसलाई बचाउनुको लागि यसको ऐतिहासिक महत्त्व छ, यसको चाहिँ विभिन्न चाहिँ यो पुरातात्विक महत्त्व पनि छ। त्यस कारण यसलाई सञ्चालन गर्नको लागि अहिले आज मन्त्रीज्यू आफै आउनुभएको छ। म उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छु, किनभने जनताको प्रतिनिधि यो आफ्नो घर दैलो आँगनमा ल्याउनुलाई धेरै गाह्रो छ। मन्त्रीज्यू आफै चाहिँ इन्ट्रेस्ट भएर यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर आउनुभएको छ। मलाई विश्वास छ भोलि पर्सिबाट चाहिँ यो सिल सफाको लागि चाहिँ अब करिब कति चाहिन्छ बजेट, अब यहाँ चाहिँ हाम्रो डी साहब आउनुभएको छ, उहाँलाई निकाल्नु होला र पुनर्निर्माणको बजेटको लागि चाहिँ एक नम्बरमा राखिदिनु म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यस्ता राजकुलाहरूको महत्व जैविक विविधता जोगाउनको लागि पनि अति आवश्यक पर्ने संघीय सांसद नवराज सिलवालले बताउनु भएको छ। एकातिर यस्ता राजकुलोहरूले जमिनको रिचार्ज गर्नेछन् भने अर्को ढुङ्गे धाराहरूबाट पानी झर्नको लागि पनि यो सहयोगी बन्न सक्नेछ भन्दै सांसद सिलवालले आगामी वर्ष बजेट छुट्याइदिन प्रदेश सरकारलाई थप अनुरोध गर्नुभएको छ।
यो चाहिँ यहाँका अहिले यसो हेर्दाखेरि यहाँको जनताहरूको चाहिँ आवाज मात्र सुनियो, योभन्दा ठुलो आवाज त तलतिर छ। तल त पुरै मरुभूमिकरण हुने अवस्था छ। यहाँसम्म त यसो हेर्दाखेरि ठिकै ठिकै जस्तो देखिन्छ। तपाईँहरूले यसलाई जुन प्रकारले विश्लेषण गर्नुभयो त्योभन्दा ठुलो समस्या त अझ तलतिर छ। त्यसले गर्दाखेरि यो कुलोको चाहिँ ऐतिहासिक महत्त्व भएको कुरो साथीहरूले बताउनु भयो, यो आवश्यक भएको कुरोहरू पनि बताउनु भयो। त्यो कुरो यसलाई बुझेर नै, यसको महत्त्वलाई बुझेर नै मन्त्रीज्यू यहाँसम्म आइदिनु भयो। मन्त्रीज्यूलाई म विशेष रूपमा यहाँका जनताको तर्फबाट, मेरो तर्फबाट, यहाँको जनप्रतिनिधिहरूको तर्फबाट हाम्रो माननीय मन्त्रीज्यूलाई म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँले समय दिनुभयो। र फेरि अघि प्रदेशको मान्यज्यूले भन्नुभयो, मन्त्रीज्यूले चाहिँ नि खुट्टा टेकेपछि त्यहाँ काम हुन्छ भन्ने एउटा चाहिँ उहाँको त्यो परिचय छ उहाँको। कान्ति लोकपथमा अहिले जसरी चाहिँ एकदम अस्तव्यस्त अवस्था थियो, उहाँ मन्त्री भएको त्यहाँबाट 2 हप्ता पछाडि एउटा सानो मिटिङ गऱ्यौँ हामीले चाहिँ नि उहाँ केन्द्रको मन्त्रालयमा। त्यसपछि उहाँले सुरु गर्नुभयो। अहिले चाहिँ नि यत्रो बन्दको बेलामा पनि काम सुरु भइरहेको। त्यही कारणले एउटा काम गर्ने एउटा चाहिँ जुन नेतृत्वदायी भूमिका चाहिँ मन्त्रीहरूमा पनि उहाँको चाहिँ एउटा विशिष्ट खालको भूमिका छ। उपत्यकाको चाहिँ बारेमा जानकार पनि हुनुहुन्छ। यहाँको चाहिँ एकदम बच्चादेखि नै यहाँ हुर्केर यहाँ राजनीति गरेर जनताको समस्या सब बुझेको चाहिँ मन्त्रीज्यू भएको हुनाले अब उहाँ आइसकेपछि 50% समस्या चाहिँ समाधान भइसक्यो भन्ने मैले बुझेको छु। अब अर्को कुरो चाहिँ के भने यो चाहिँ धान रोप्ने भनेर धेरै साथीहरूले धानको कुरा गर्नुभयो। धानभन्दा पनि यो कुलाको महत्त्व चाहिँ धेरै ठुलो छ। यसले चाहिँ रिचार्ज गर्छ, यहाँको तलको सिस्टमलाई पनि रिचार्ज गर्छ। किनभने हाम्रो चाहिँ नि नयाँ घर बनाउँदाखेरि सबै तलबाट पानी चाहिँ जुन पम्प गरेर ग्राउन्ड वाटर लिन्छ, त्यहाँ तल विज्ञहरूले के भन्छ, ग्राउन्ड वाटर खतम हुन लाग्छ चाहिँ यहाँको चाहिँ नि उपत्यकाको भनिरहेको छ।
पछि फेरि चाहिँ यो भाँसिने सम्भावना हुन्छ भनेर चाहिँ वार्न गरेको बेलामा रिचार्ज गर्नुको लागि सबैभन्दा महत्त्वपूर्ण यो चाहिँ यो यसले एउटा काम गर्छ। अर्को चाहिँ यहाँ जति पनि अब आगलागीहरू हुन्छ अथवा चराचुरुङ्गीहरू बायोडाइभर्सिटीलाई अगाडि बढाउनुको लागि खेतीपाती मात्र गर्ने होइन कि जनावरहरूलाई पानी खुवाउनुको लागि पनि र बोट बिरुवाहरूलाई चाहिँ सिँचित गर्नको लागि पनि यो कुलोको त्यो महत्त्व छ। त्यहाँदेखि यो त प्राग के अरे ऐतिहासिक चाहिँ महत्त्व भएको चाहिँ नि कुलो हो। त्यसले गर्दा यसलाई चाहिँ जीर्णोद्धार गर्नु पर्यो, यसलाई चाहिँ नि एकदम राम्ररी बनाउनु पर्यो भन्ने चाहिँ आवाज। अब मन्त्री के यहाँ हाम्रो मेयर साहबले अस्ति कुरा आउँदाखेरि ल मैले त गर्न नसक्ने, हामीले गएर हेऱ्यौँ, हेर्दाखेरि हामीले चाहिँ गर्न नसक्ने, मेसिन लगाएर नसक्ने, हाम्रो मेरो स्थानीय निकायको बजेटले नसक्ने भयो भनेर हामीलाई भनेपछि अनि हामीले ल नि त त्यसो प्रदेशबाट हेरौँ, प्रदेशको बजेटले के कसरी भ्याउँछ, होइन सङ्घले पनि सपोर्ट गर्ने अवस्थामा हामी छँदैछौँ भनेर मैले कुरा गरेपछि अनि ल नि त भनेर मान्यज्यूहरूलाई पनि म विशेष रूपमा प्रदेशको मान्यज्यूहरूलाई पनि म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तपाईँहरूले इनिसिएट गरिदिनु भयो, मन्त्रीज्यूलाई नै लिएर आउने सम्मको चाहिँ वातावरण बनाउनु भयो, तपाईँहरूलाई पनि धन्यवाद छ। अब यो यसको चाहिँ अब दुईवटा पक्ष छ। एउटा चाहिँ यसलाई पर्मानेन्ट रूपमा चाहिँ सधैँ चाहिँ को लागि निर्माण गर्ने पक्ष एउटा हो, त्यसको लागि अलिक ठुलो बजेट लाग्छ, समय पनि लाग्छ। त्यो चाहिँ एउटा प्रोजेक्ट नै त्यसलाई डिजाइन गरेर डी साहब यहाँ हुनुहुन्छ, यसलाई एकचोटि सर्वे गरेर के कसरी यसको चाहिँ नि प्रोटेक्सन पनि गर्ने ढङ्गले चाहिँ एउटा पक्ष त्यो लङ टर्म योजना एउटा बनाउनु पर्यो। तर अब सर्ट टर्म चाहिँ अलिक तत्कालै चाहिँ के भने अब तत्कालै चाहिँ यसलाई चल्न सक्ने ढङ्गको चाहिँ लानु पर्यो। चल्न सक्ने ढङ्गले चाहिँ यसलाई निर्माण गर्नुको लागि अब स्थानीय निकायले के गर्ने, अब यहाँ मेयर साहबले के कति गर्न सक्नुहुन्छ, उहाँको बजेट के छ, अब त्यसमा कति थप चाहिँ प्रदेशले गर्नुपर्ने हो, त्यो ढङ्गले एउटा चाहिँ रफ चाहिँ अब डी साहब यहाँ हुनुहुन्छ, रफ एउटा चाहिँ एस्टिमेसन गरेर अहिले तत्काल यहाँ चाहिँ नि यो कुलो चाहिँ चलाउनको लागि इमिडिएट चाहिँ यो एक हप्ता दुई हप्ता तिन हप्ताभित्र चलाउनको लागि चाहिँ सर्ट टर्ममा के कस्तो बजेटको आवश्यकता पर्छ, कति चाहिँ मानिस अथवा कति रिसोर्स आवश्यकता पर्छ, त्यो चाहिँ गरेर अनि एकचोटि बसेर मन्त्रीज्यूले चाहिँ ल यसरी गरौँ भनेर एउटा निर्देशन गर्दाखेरि यो तुरन्त सञ्चालन गर्नुको लागि एउटा सबैभन्दा चुनौतीपूर्ण कुरो चाहिँ त्यो छ। त्यसमा अब नगरपालिकाले यसमा पहिलादेखि थियो, नगरपालिकाले यसपालि ढल्पाहरू चाहिँ नियुक्त गरेको छ। यो यस्तो चाहिँ यो चाहिँ नि कुलोहरू चाहिँ मर्मत गर्ने, कन्टिन्यू चाहिँ गर्ने भनेर नियुक्त गरेको छ। तर अहिले नियुक्त भएका चाहिँ नि कर्मचारीहरूले यत्रो ठुल्ठुलो काम त गर्न सक्ने कुरो भएन। एकचोटि चाहिँ यसलाई सञ्चालन गर्ने भनेपछि उसले दैनिक रूपमा उसले पनि काम पनि गर्दै जान्छ र यसलाई चाहिँ पर्मानेन्ट एउटा स्ट्रक्चरको रूपमा विकास गरेर लैजानको लागि चाहिँ लङ टर्म प्रोजेक्टमा जाउँ, त्यसमा चाहिँ के कति करोडको लाग्छ एउटा चाहिँ एस्टिमेसन चाहिँ गरिदियोस्, विभागले गरोस्। विभागले एस्टिमेसन गरिसकेपछि मलाई लाग्छ यो प्रदेशले पनि 20-25 करोड रुपियाँ हाल्नलाई यसमा समस्या छैन।
राजकुलोको अवलोकन गर्ने क्रममा वडा नम्बर 10, 11, 12 का वडा अध्यक्षहरू सहित गोदावरी नगरपालिका प्रमुख गजेन्द्र महर्जन, प्रदेश सांसद माननीय चेतनाथ सञ्जेल, माननीय राजकाजी महर्जन, संघीय सांसद नवराज सिलवाल सहित मन्त्री रामेश्वर फुयाल समेत पुग्नु भएको थियो। स्थानीयवासीले राजकुलोको पुनर्निर्माण हुनको लागि अत्यन्तै आवश्यक रहेको भन्दै सबैलाई सघाउनको लागि अनुरोध पनि गरेका छन्।
सो अनुगमन कार्यक्रममा त्यहाँको स्थानीय बासिन्दा, त्यहाँका वडाध्यक्षज्यूहरू र त्यहाँको स्थलगत अनुगमन र भ्रमण गर्दाखेरि बुझिएका र देखिएका विषयवस्तुलाई सम्बोधन गर्दै माननीय चेतनाथ सञ्जेलज्यूले केही विषयवस्तुहरू र आफ्ना कुराहरू राख्नुभएको थियो। सो कुराकानी अब म तपाईँहरू सामु राख्न जाँदैछु।
अब विदेश भएका हाम्रा दाजुभाइहरू धेरै नेपाल फर्किने सम्भावना छ। त्यो आउने बित्तिकै के गर्ने भन्दाखेरि खेती किसानमा काम गर्ने हो ती दाजुभाइले। अनि हामीले सिँचाइ दिन सकेनौँ भने यहाँको मन्त्रीज्यूलाई म अर्को पनि एउटा गम्भीरता विषय के बताउँछु भने हाम्रा यहाँका दिदीबहिनीहरू यहाँ चाहिँ सामान्य तरकारी खेती गरेर चाहिँ लगनखेलमा लगेर बिक्री गरेर बेलुका घर आएर त्यो गर्जो टार्ने खालको यहाँको छ। अनि यो सिँचाइ हामीले दिन सकेनौँ भने त्यो कसरी सम्भव हुन्छ? हामीले त्यसले गर्दाखेरि मन्त्रीज्यू यहाँ आउनु भएको छ। यो सिँचाइ, यो एउटा कुरा खेतीको कुरा, अहिले यो धान खेत, गहुँ खेत धेरै कुराहरू देख्नु भएको छ। आलु खेत, यहाँ धेरै आलु उत्पादन हुन्छ। अब त्यस्तो छ भने यो अर्को कुरा भनेको तपाईँको तरकारी खेतीका विषयहरू पनि छन्। यो विषयलाई गम्भीर ढङ्गले मन्त्रीज्यूले लिइदिनु हुनेछ भन्ने मैले आशा गरेको छु। गर्ने
मकैको समय गएर खेत रोप्न पाएन भने त फेरि हामी त तपाईँको घरभन्दा टाढो छैन, हामी त घरमा आउने हो, अफिसमा होइन है।
पर्दैन कुनै ठिक छ, हुन्छ म ठिक छ, धानको बिउ राख्नुहोस् सबै।
यहाँको कृषक चाहिँ सबैजना धानको बिउ राख्नुहोस्, घरमा जाने हो होइन।
मैले दाजुभाइ दिदीबहिनीलाई भने धानको बिउ राख्नुहोस्।
रोप्न पाएन भने अब घरमा।
सोही कार्यक्रममा माननीय राजकाजी महर्जन पनि उपस्थित हुनुहुन्थ्यो र उहाँलाई त्यो कुलो र त्यहाँको भूगोलको बारेमा अझ बढी जानकारी रहेको कुरा पनि उहाँले राख्नुभयो र सो राजकुलो अत्यन्तै महत्त्वपूर्ण भएको हुनाले तत्काललाई यसलाई पुनर्निर्माण गर्नुपर्दछ भन्ने कुरा पनि उहाँले राख्नुभयो र उहाँले राखेका विषयवस्तु र कुराकानी अब म तपाईँहरू सामु राख्न जाँदैछु।
यसैको लागि भनेर सरकारले विशेष बजेट अन्तर्गत मान्छे सरकारी कर्मचारी सहित खटाएर चाहिँ यसको मर्मत, यसको सिल खोल्ने र प्रत्येक सिटी नखको एउटा चाहिँ दिन पारेर गुठियारहरू सबै जम्मा भएर यसको सफा गर्ने एउटा चलनहरू प्रचलनहरू पनि सिटी नख भनेपछि असार सुरु हुनुभन्दा करिब एक महिना अगाडिको कुरा हो यो चाहिँ, अब सुरु हुन लागेको हो।
सिटी नख कबले
त्यो बेलादेखि सरसफाइ गर्ने यो विशेष एउटा चाहिँ कुलो र यसले किसानहरूलाई विशेष गरी यो अहिले सबैतिर कुपुन्डोलसम्म यसले आफ्नै एउटा रफ्तारमा यसले उब्जनी गर्न दिने, यसलाई किसानहरूलाई महत्त्वपूर्ण भूमिका यसले चाहिँ निर्वाह गर्दै पनि आएको कुलो हो। त्यसैले यसलाई चाहिँ अब हामीले यसको व्याख्या वर्णन गर्ने भन्दा पनि यसलाई चाहिँ हामीले बजेटिङ गर्दै, यसलाई चाहिँ हामीले मर्मत गर्दै पहिरो पन्छाउँदै हामीले यसको पुनर्निर्माण गर्नुको विकल्प छ जस्तो मलाई लाग्दैन। र विशेष गरी मन्त्रीज्यू पनि यहाँ आउनुभएको छ र मन्त्रीज्यूले पनि विशेष इन्ट्रेस्ट दिएर लगभग एक महिना अगाडि नै ल मान्यज्यू, अब यहाँ चेतनाथ मान्यज्यू, नवराज मान्यज्यू, यहाँ सबै यहाँ मेयरज्यू लगायत यही क्षेत्रका चाहिँ सबै जनप्रतिनिधिहरूको चाहिँ आवाज सुनेर हामीले यसलाई जति लाग्छ, यो कुलोलाई बनाउनका लागि जति पैसा लाग्छ त्यति नै हामीले चाहिँ खर्च गरेर यसलाई किसानको हितमा हामीले प्रयोग गरौँ भनेर उहाँले राखेको कुरालाई चाहिँ अब आज हामीले व्यवहारमा लागू गर्दैछौँ।
लिच्छवी कालदेखि नै सुरुवात भएका यस्ता राजकुलोको संरक्षण र सम्वर्धन गर्न हाल नेकपा सरकारले पहिलो प्राथमिकतामा राखेर प्रदेश सरकारले बजेट छुट्याउने मन्त्री रामेश्वर फुयालले बताउनु भएको छ। असार अगाडि नै उपभोक्ता समिति मार्फत काम सञ्चालन गर्न र स्थानीय व्यक्तिहरूको उच्च सहमति जुटाएर यदि राजकुलोको बाटो परिवर्तन गर्नुपर्ने रहेछ भने पनि वैज्ञानिक तरिकाले अवलोकन गर्न मन्त्री फुयालले सुझाव दिनुभएको छ। राजकुलोको पुनर्निर्माण हुने भए पछाडि स्थानीयवासीहरू हर्षित भएका छन्।
त्यो ठुलो सम्भावनाको क्षेत्र हिजो कसले सुरु गर्नुभयो भने हिजो चाहिँ लिच्छवी कालमा सुरु गर्नुभयो। त्यो लिच्छवी कालको कामलाई अब हामी यो नेपाल कम्युनिस्ट पार्टीले यतिखेर नेतृत्व गर्ने मौका पाएको छ। राजनेता केपी शर्मा ओलीको नेतृत्व कालमा यो काम तपाईहरुले अपेक्षा गरे अनुसार पुरा गर्ने कुराको म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसमा मुख्यमन्त्री डोरमणि पौडेलले भन्नुभएको छ राजकुलाहरू बनाउनु पर्दछ, पोखरीहरू बनाउनु पर्दछ र ढुङ्गे धाराहरू चल्नेछन्। चलेको कुरा तपाईले देख्न पाउनुहुनेछ। मैले यहाँ फाँट देखिरहेको छु, यो मात्रै हेर्दा नि त धेरै खुसी होला नि मान्छेहरू, तर त्यो खुसीलाई हामीले व्यवस्थापन गर्न जानेनछौँ। हिजो भन्न चाहन्छु, किसानहरूले जे अपेक्षा गर्नुभएको छ यो काम आजैबाट प्रारम्भ गर्न तपाईँहरू तयार हुनुहुन्छ? मैले किसानहरूलाई सोधेँ, हामीले रु 1-1 हजार हामी 5जना प्रतिनिधिले उठाएका छौँ। यो रु 1000बाट सहयोग सुरु गर्ने भन्ने प्रतिबद्धता छ। यो नाटकका लागि गरेको होइन। यहाँको सबैभन्दा नजिकको वडा अध्यक्ष को? तिनटै वडा अध्यक्ष आउनुहोस्, तिनटै वडा अध्यक्ष आउनुहोस्। इच्छुकहरूले पनि दिन पाउनुहुन्छ र यो जनताबाट हिजो पनि बन्यो, अब पनि बन्छ, बन्ने छ भन्ने कुराको प्रतिबद्धताका हिसाबले म तिनटै वडा अध्यक्षले समात्दछु। तपाईँहरू जनसमुदायमध्ये रु 1 दिन म आग्रह गर्न चाहन्छु, रु 1 दिनुहुन्छ? रु 1 दिनु होला। यो कुलो बन्ने कुराको लागि असार महिना अगाडि नै हामी एक दिन जनश्रमदान गर्नेछौँ। यो कुलोको काम चाहिँ असार महिना अगाडि सञ्चालन सुरु हुनेछ। यो कामको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। त्यसो गर्न त्यो सिटी नगएको दिन एक दिनभरि काम गरेर म त आउन तयार छु, तपाईँहरू तयार हो? म युवाहरूलाई आग्रह गर्न चाहन्छु, तयार हो? फेसबुकमा मात्रै लेखेर देश बन्नेवाला छैन। फागुनको 7 गतेभन्दा अगाडि 2012 सालमा सुरु भएको कान्ति राजपथको काम सम्पन्न भयो भन्ने कुराको घोषणा गराइनेछ। यसले प्रभाव पर्छ कि पर्दैन मुलुकलाई? 2012 सालमा सुरु भएको त्यो काम बाँकीको बाँकी छ, बाँकीको बाँकी छ, बाँकीको बाँकी छ। यो राजकुलोको नाम पनि नामै भन्नुहोस्, यो राजकुलोको नामको काम, राजकुलोको कामको 60% भन्दा बढी काम भइसकेको हुनेछ आउँदो फागुनसम्ममा। नोट गरेर राख्नु होला, हुन्छ कि हुँदैन? तपाईँहरू मन्जुर हो? त्यसका लागि आजै चन्दा 1 लाखभन्दा बढी उठेकै हुनुपर्छ। आजको सूर्यभरमा तपाईँहरू मध्ये सबैलाई आग्रह गर्न चाहन्छु, सकभर रु 1 भन्दा बढी दिनुहोस्, 1000सम्म पनि दिनुहोस्। जनताको श्रमदानबाट हुन्छ कि हुँदैन भन्ने कुरा प्रमाणित गरौँ न। जनताको श्रमदानमा चाहिँ ठेकेदारलाई पैसा हाल्ने भन्ने अनि हाम्रो विकास हुन्छ? म सोध्न चाहन्छु तपाईँहरूलाई, हुन्छ कि हुँदैन? हो, हुँदैन। त्यसैले म आग्रह गर्न चाहन्छु, नेतृत्वले पनि नडराई भन्न सक्नुपर्छ जनतालाई। तपाईँहरू पनि आउनुहोस्, गरौँ सँगै। तिनवटै सरकार, केन्द्र सरकार उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, प्रदेश सरकार अहिले हामीले प्रतिनिधित्व गर्छौँ, स्थानीय सरकार सँगै हुनुहुन्छ, वडा सरकारका साथीहरू हुनुहुन्छ, सबैभन्दा ठुलो सरकार जनता हुनुहुन्छ। तपाईँहरूको काखमा यो कुलो बन्नेछ र कुलो बन्ने ढाँचा म यस्तो प्रस्ताव गर्न चाहन्छु, जहाँ जहाँ हिजोकै संरचना बाँकी छ ऐतिहासिक रूपले भए पनि त्यसै गरी जोगाउँ हुन्छ। जहाँ जहाँ विज्ञानले मिल्दैन, इन्जिनियरहरूले हिसाब गर्नुहोस्, अब यसले टिक्दैन भने त्यो ठाउँ तोडौँ र नयाँ ढङ्गले बनाउँ हुन्छ। यसको मुख्य लक्ष्य भने बागमतीमा पानी खस्नै पर्छ। यही हो नि त लक्ष्य। बागमतीमा पानी खस्ने कुरा चाहिँ आज गर्दा तपाईँहरूले धेरैले हुँदैन भन्नुहुन्छ, मलाई थाहा छ, तर हामी एक दिन पुरा गर्नेछौँ। आजको भोलि होइन, आउँदो फागुन 1 गते 7 गते भने होइन, तर हामी त्यसका लागि योजनामा राख्छौँ, प्रस्ताव अगाडि बढाउँछौँ। अबका सबै संरचना बनाउँदा यो कुलो जोगाउने खालको बनाउँछौँ। र जब ठुलो रिङ रोडको समस्या छ, त्यो रिङ रोडभित्र प्राविधिक रूपले जे गर्दा हुन्छ त्यहाँनिर टनेल बनाउनु पर्ने भयो नि, होइन? सिँचाइको लागि त टनेल बनाउनु पर्यो नि, बनाएको जति भत्काउनु त भएन होला। यो कुराको सन्दर्भमा पनि म के बताउन चाहन्छु भने प्राविधिक रूपले जे गर्नुपर्छ, म त्यो पढाइको मान्छे होइन। मेरो मास्टर डिग्री त व्यवस्थापनमा हो, गरेको काम पोलिटिक्स हो, इन्जिनियरिङ त मैले सिकाएर भएन नि, राजनीतिज्ञले इन्जिनियरिङ सिकाउनु मिल्दैन। त्यसो भएको हुनाले तपाईँलाई आग्रह गर्न चाहन्छु, त्यसको पनि डिपिआर बनाएर, योजना बनाएर 7 दिनभित्र डिपिआरै सक्नु भने होइन, जे जे सामग्री छन् प्रारम्भिक पठाउनुहोस्, अध्ययन अगाडि बढाउनुहोस्, अध्ययनका लागि रकम पनि व्यवस्थापन गर्नुहोस्, त्यसपछि योजना प्रस्ताव गर्नुहोस्। जनसमुदायसहित आजैदेखि सबै गुठीहरूलाई भन्नु पर्यो, एक दिनको श्रम चाहिँ हामी यो राजकुलामा गर्छौँ, राजकुलो बन्छ बन्छ।
आजको कार्यक्रममा पनि मैले तपाईहरुलाई निकै नै महत्त्वपूर्ण कुराकानीहरू राखिसकेको छु र कार्यक्रमको सुरुमै मैले भनेको छु कि अब नेपाल सरकारले, स्थानीय निकायले जुन स्कुल, जुन अहिले विद्यार्थीहरू लकडाउनको कारणले अध्ययन गर्न पाइराख्नु भएको छैन यो विषयमा, र अहिले जुन किसानहरूले आफ्नो अन्न बालीहरू लगाउने समय पनि भइसकेको हुनाले, वर्षा पनि भइसकेको हुनाले यो विषयमा किसानहरूलाई यो लकडाउनले गर्दाखेरि आवश्यक जुन मलखादहरू, बिउ बिजनहरू पनि पाउन सकिराख्नु भएको छैन, जुन उहाँहरूलाई काम गर्न सहयोग गर्ने जुन मजदुरहरू पनि पाउन सकिराख्नु भएको छैन। यदि हामीले यो विषयमा ध्यान नदिने हो भने हामीलाई जुन बाली उब्जनी कम भएर खाद्यान्नको पनि अहिलेको भन्दा पनि समस्या हुन सक्ने हुनाले यो विषयमा पनि नेपाल सरकारले पनि ध्यान दिँदै आएको छ र अझ पनि ध्यान दिनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यो समस्यामा तपाईहरुले एक नेपालीले अर्को नेपालीलाई सकेको सहयोग गरिदिनु होला भन्दै म राज घिमिरे लगायत सम्पूर्ण टिम तपाईहरु माझबाट आज बिदा हुन चाहन्छौँ। तपाईहरु घरभित्रै बसिदिनु होला, स्वस्थ हुनुहोला। हस्त, धन्यवाद, नमस्ते।